तपाईँ अन्तर्वार्ता खिचिराख्नु भएको छ, बत्ती गयो, नपत्याए माथि लाइट छ, हेर्न सक्नुहुन्छ त्यहाँ। लोड सेडिङ सुरु भइसक्यो। आज कञ्चनपुरमा बत्ती गएको गएछ, हिजो किर्तिपुरमा, हिजो राति यहाँ पनि बत्ती गएको थियो। यो माफिया तन्त्र भनेको, यही हो दलालीकरण भनेको। अनि बालुवाटारको बौलाहा कुकुर के भन्छ भने सडकमा कुलमान घिसिङ चाहियो भन्नेहरू पाखे हुन्। पाखे तिमी हौ कि हामी हौ? आज कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख नहुँदा बत्ती जान सुरु भइसक्यो। लगम बिनाको त्यो घोडो छाडा साँडे, बालुवाटारका छाडा साँडेलाई अब चाहिँ रथ्याउनु पर्ने बेला आएको छ। त्यो रेबिज रोग लागेको बौलाहा कुकुरलाई तिमीले टाइममा इन्जेक्सन दिएर भोटेसाङ्लोले बाँधेर खोरभित्र थुनेनौ भने, सडकमा बौलाउन आयो भने नेपाली जनताले थुतेर त्यसको जिब्रोमा तालचा लगाइदिन सक्छन्, मस्तिष्कलाई कैद गरिदिन सक्छन् र दिमागी सन्तुलन, दिमागी असन्तुलन भएको, दिमागी सन्तुलन घुमाएको तिम्रो कुत्तालाई पाटनमा लगेर पागलखानामा भर्ना गर्न नपरोस्। सिंहदरबार र बालुवाटारभित्र घुसेर त्यहीँभित्र थुतेर त्यहीँभित्र पुगेर तिम्रो चाहिँ कुकुरको चाहिँ बौलाहा कुकुरलाई रेबिजको सुई लगाउनु पर्ला। यो कुरा प्रधानमन्त्रीले याद गर्नु। इन्भर्टरका व्यापारीबाट कति लग्यौ, जेनेरेटरको व्यापारीबाट कति लग्यौ? हामीले गफ गर्यो भने गफ गर्यो, यिनीहरू सरकारको विरुद्धमा बोल्छन्, काम छैन, उफ्रिन्छन्, बेरोजगार भन्छन् नि। तर अहिले त बोल्दा बोल्दै बत्ती गएको छ नि त, लोड सेडिङको सुरु भएको छ नि।
फेरि आयो बत्ती, अहिले आएको छ।
हो, यही हो तपाईँको चाहिँ नि गलत अभ्यास भनेको। हरेक नागरिकमाथि दुर्व्यवहार गरिरहेको छ सत्ताले, महिला प्रदर्शनकारीहरूमाथि दुर्व्यवहार गरिरहेको छ सत्ताले, युवाहरूमाथि प्रहार गरिरहेको छ। आज सत्तालाई कुलमान घिसिङ पाखे लाग्न थाले है, बालुवाटारका कुकुरहरूलाई आज कुलमान घिसिङ पाखे लाग्न थाले, बालुवाटारका कुकुरहरूलाई आज गोविन्द केसी पागल लाग्न थाले। यदि तिमीहरू गलत बाटोमा जान्छौ भने, तिमीहरू जनतामाथि शासन गर्छौ भने, जनतामाथि कुठाराघात गर्छौ भने हामी पागल बन्न पनि तयार छौँ, पाखे बन्न पनि तयार छौँ, तर तिमीहरूलाई छोड्दैनौँ। प्रधानमन्त्रीले चाहिँ चार चारवटा मृगौला शरीरमा राख्न हुने, प्रचण्डका जीवनसाथीहरू, प्रचण्डका परिवारका मान्छेहरूले चाहिँ विदेशमा गएर उपचार गर्न हुने, सम्भ्रान्त इलिट वर्गका राजनीतिकर्मीहरूले विदेशमा गएर उपचार गर्न हुने, गोविन्द केसीले कम्तीमा नेपालभित्र नेपाली नागरिकले उपचार गर्न पाउनु पर्यो होइन। विकट क्षेत्रमा राजधानीभन्दा बाहिर मोफसलका नागरिकहरूले पनि मेडिकल कलेजहरू खोलेर त्यहाँ पूर्वाधारहरू निर्माण गरेर त्यहाँ चाहिँ स्वास्थ्यका विषयहरू पढाइ हुने व्यवस्था मिलाउनु पर्यो भन्दाखेरि उहाँलाई चाहिँ एम्बुलेन्सबाट दुर्व्यवहार गर्ने, उहाँमाथि हातपात गर्ने चाहिँ प्रहरीले अस्ति छानबिन टोली निर्माण गरेको होइन। कसले दियो अधिकारलाई ससम्मान सम्मान गर्न आउँदैन? कसले दियो त्यो अधिकार आज गोविन्द केसीहरूमाथि हातपात गर्ने? आज कसले दियो कुलमान घिसिङका समर्थक र कुलमान घिसिङलाई पाखे भन्ने अधिकार? त्यो राइट, त्यो छुट जनता, लोकतन्त्रमा जनता मालिक हुन्छन्। हामीले जिताएर पठाएका प्रतिनिधिले अझ आज हामीलाई नै पागल र पाखे खातेको संज्ञा दिने, यो भन्न छुट छ, यो गर्न छुट छ? लोकतन्त्रको पाटो यो हो, लोकतन्त्रको सुन्दर पाटो यो हो, यही हो लोकतन्त्र। यही दिन देख्नका लागि, यही दिन ल्याउनका लागि, यस्तै अभिव्यक्तिहरू दिनका लागि हिजो जनयुद्ध भएको थियो, हिजो 62-63 को जनआन्दोलन भएको थियो। र केपी ओलीको बालुवाटारको वफादार रेबिज लागेको बिरामी कुत्तालाई एक दिन बालुवाटारबाट लखेटेर त्यहाँ नेपाली नागरिक, नेपाली जनता, त्यहाँ कुलमान घिसिङ जस्ता, त्यहाँ गोविन्द केसी जस्ता मान्छेहरूलाई हामी बसाउनेछौँ।
हेमराज सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अहिले कस्तो छ स्वास्थ्य अवस्था हजुरको?
रिकभर हुँदैछ, राम्रो हुँदै गइरहेछ।
सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ अहिले?
हेरिरहेको छु नि म त सबै, हजुर पाखे बोलिरहेको छु।
प्रधानमन्त्रीको प्रेस सल्लाहकारको भनाइ हेर्नुभयो हजुरले, सुन्नुभयो?
त्यही त पाखे बोलिरहेको छु भनेको अहिले तपाईँहरूसँग। हामी तपाईँ पाखे, म पाखे, हेर्ने दर्शक श्रोता हाम्रा जति छौँ हामी पाखेहरू नै हौँ।
यो अभिव्यक्तिले चाहिँ हजुरले कसरी लिनुभएको छ?
होइन, यस्तो छ, सूर्य थापासँग मेरो सरोकारको विषय रहँदैन क्या। मेरो दासहरूसँग, गुलामहरूसँग, हनुमानहरूसँग कुनै गुनासो रहँदैन। त्यसका मालिकहरूले दिने अभिव्यक्तिहरू कस्तो छन् भन्ने कुरासँग सरोकार रहन्छ। नेपाली जनताले मत हालेर जिताएका देशका प्रधानमन्त्रीले जनतालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा सूर्य थापाको अभिव्यक्ति मार्फत झल्किन्छ। सत्यका पक्षमा आवाज उठाउने, न्यायका पक्षमा आवाज उठाउने, स्वतन्त्रताका पक्षमा आवाज उठाउने मान्छेहरूलाई देशको प्रधानमन्त्रीले कुन दर्जा दिनु हुँदो रहेछ भन्ने कुरा योबाट झल्किन्छ। त्यसकारण मेरो आग्रह के छ भने खड्ग ओलीलाई नेपाली जनताले तिरेको करबाट मस्ती गरेर तिनै नेपाली जनताहरूलाई त्यस्तो किसिमको घटिया अभिव्यक्ति दिने तिम्रो वफादार कुत्तालाई यदि तिमीले ठेगाना लगाएनौ भने अब समय आइसक्यो। यदि तिमीले तिम्रो त्यो वफादार कुत्तालाई, तिम्रो त्यो जुन कुकुर छ, तिम्रो सिंहदरबार र बालुवाटारभित्र बसेर भुक्ने त्यो रेबिज रोग लागेको बौलाहा कुकुरलाई तिमीले टाइममा इन्जेक्सन दिएर भोटेसाङ्ग्रोले बाँधेर खोरभित्र थुनेनौ भने, सडकमा बौलाउन आयो भने नेपाली जनताले थुतेर त्यसको जिब्रोमा तालचा लगाइदिन सक्छन्, मस्तिष्कलाई कैद गरिदिन सक्छन् र दिमागी सन्तुलन, दिमागी असन्तुलन भएको दिमागी सन्तुलन घुमाएको तिम्रो कुत्तालाई पाटनमा लगेर पागलखानामा भर्ना गर्न नपरोस्। त्यसकारण नेपाली जनतालाई हेप्ने, नेपाली जनतालाई चेप्ने, अपमान गर्ने, जनताको अभिमतको कदर नगर्ने, जनताको जनमतको बिल्ला उडाउने काम यदि तिम्रा प्रधानमन्त्रीका पाल्तु कुकुरहरूले गर्छन् भने सिंहदरबार र बालुवाटारभित्र घुसेर त्यहीँभित्र थुतेर त्यहीँभित्र पुगेर तिम्रो चाहिँ कुकुरको चाहिँ बौलाहा कुकुरलाई रेबिजको सुई लगाउनु पर्ला। यो कुरा प्रधानमन्त्रीले याद गर्नु।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर सडकमा थुप्रै दबाब दिनुभयो, धेरै मान्छेहरू कुटिए पनि, हजुर पनि त्यसको शिकार बन्नु भएको छ। अहिले इन्टरभ्यू लिँदा लिँदै बत्ती गएको छ, के भन्नुहुन्छ?
देख्नुभयो नि, सुरु भयो। अस्ति ऊर्जा मन्त्रालयले भनेको थियो होइन, सूचनासहित बत्ती, सूचना बिना के भन्छ नोटिस निकाल्छौँ हामी, त्यसरी बत्ती जान्छ, त्योभन्दा बिना बत्ती गयो भने फोन गर्नु होला भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो।
फोन गर्नु होला घरमा भन्नुभएको थियो।
तपाईँ अन्तर्वार्ता खिचिराख्नु भएको छ, बत्ती गयो, नपत्याए माथि लाइट छ, हेर्न सक्नुहुन्छ त्यहाँ। लोड सेडिङ सुरु भइसक्यो। आज कञ्चनपुरमा बत्ती गएको गएछ, हिजो किर्तिपुरमा, हिजो राति यहाँ पनि बत्ती गएको थियो।
1 बजीदेखि 9 बजीसम्म गयो बत्ती।
हामीले हरचोटि, हामीले हर घडी नेपाली जनतालाई आग्रह गरेका थियौँ, हाम्रा दाजुभाइहरूलाई हेर्नुहोस्, कुलमान घिसिङको बहिर्गमन पश्चात लोड सेडिङ हुनेछ, नपत्याए अहिले हेर्नुहोस् बत्ती गयो। यसरी कहिल्यै जाँदैन थियो क्या बत्ती। आज बिहान पनि बत्ती गएको थियो, हिजो बेलुका पनि यहाँ बत्ती गएको थियो, कञ्चनपुरमा बत्ती गएको छ भनेर त्यहाँबाट फोन आइरहेको छ। तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँ किर्तिपुरमा बसे भन्नुभयो होइन, किर्तिपुरमा हिजो बत्ती कति गयो?
हिजो 1 बजीदेखि बिहान 9 बजे आयो बत्ती।
यही हो माफिया तन्त्र भनेको, यही हो दलालीकरण भनेको। अनि बालुवाटारको बौलाहा कुकुर के भन्छ भने सडकमा कुलमान घिसिङ चाहियो भन्नेहरू पाखे हुन्। पाखे तिमी हौ कि हामी हौ? आज कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख नहुँदा बत्ती जान सुरु भइसक्यो। त्यसकारण लगम बिनाको त्यो घोडो छाडा साँडे, बालुवाटारका छाडा साँडेलाई अब चाहिँ रथ्याउनु पर्ने बेला आएको छ। अब बालुवाटारको जनताले तिरेको करबाट मस्ती गर्ने, जनताले तिरेको करबाट तपाईको चाहिँ शक्तिशाली बन्ने र मोटाउने र उन्मुक्त छाडा साँडे चाहिँ दौडिने त्यो घोडालाई तपाईँ हामीले लगाम लाउनु पर्ने बेला आएको छ, हामीले रथ्याउनु पर्ने बेला आएको छ।
हिजोको दिनमा बत्ती जान्थेन, जनताहरूले कुलमान घिसिङलाई भगवान सरह मानेका थिए। जुन भनौँ न उहाँ जनताहरूको हर प्रत्येक समस्याको समाधान भएको थियो, जुन विद्युतीयबाट काम हुन्छ। जनताहरू एक हिसाबले खुसी थिए। आज पनि बत्ती जाने क्रम जारी भएको छ र तपाईँले अभिव्यक्ति पनि सुन्नु भएको होला, केही कुरा त बोलिसक्नु भएको छ होइन? भगवान मान्दिनँ, कुलमान भगवान हो र कुलमानले के काम गरेको छ भन्ने खालको अभिव्यक्तिलाई के कसरी हेर्नु भएको छ?
यस्तो हो क्या, अब कुलमानले के उसको भगवान मान्ने नमान्ने त उसको आस्थाको कुरा हो होइन, तर कुलमान घिसिङले नेपाली जनताको मस्तिष्कमा बास बस्नु भएको छ, नेपाली जनताको मनमा बस्नु भएको छ, जहाँ उहाँको पालामा लोड सेडिङ हुँदैन थियो होइन।
भनेपछि कुलमानको कामले त डोमिनेट गरेर देखियो नि त त्यहाँ।
जसले सत्यलाई डोमिनेट गर्दछ, जसले सत्यलाई चाहिँ तपाईँको कुल्चिने प्रयास गर्दछ भने त्यो मान्छे स्वयं पतनको बाटोमा हिँड्दछ होइन। फेक कुराले, नक्कली कुराले अनि चाहिँ अर्काले गरेको काममा आफू जस लिने टेन्डेन्सी, परिपाटी, प्रवृत्ति जुन छ त्यो प्रवृत्तिले मान्छेलाई कहीँ पनि पुगाउँदैन, मान्छेलाई कतै पनि पुगाउँदैन होइन। आज कुलमान घिसिङको पालामा लोड सेडिङको अन्त्य हुन्थ्यो अथवा लोड सेडिङ हुँदैन थियो, अन्त्य भयो। तपाईँ हामी अन्तर्वार्ता लिँदा लिँदै लोड सेडिङ भयो, त्यो त देख्यौँ नि हामीले। अहिले बत्ती गएको छ, बत्ती गएको अवस्थामा हामी अन्तर्वार्ता दिइरहेका छौँ भने कसैले ढाँटेर, छलेर, लुटेर, ठगेर सिंहदरबार र बालुवाटारमा बसेर जनताले तिरेको करबाट साँडे मोटाए जस्तो मोटाएर भ्रष्टाचार गरेर अहिले यो लोड सेडिङ गर्न मेरो प्रश्न छ, सोधिदिनुहोस् सिंहदरबारका कुकुरहरूलाई, बालुवाटारका वफादार कुत्ताहरूलाई, छाडा साँडेहरूलाई यो लोड सेडिङ गर्न कति रुपियाँ लियौ तिमीले कमिसन? इन्भर्टरका व्यापारीबाट कति लग्यौ? जेनेरेटरको व्यापारीबाट कति लग्यौ? हामीले गफ गर्यो भने गफ गर्यो, यिनीहरू सरकारको विरुद्धमा बोल्छन्, काम छैन, उफ्रिन्छन्, बेरोजगार भन्छन् नि। तर अहिले त बोल्दा बोल्दै बत्ती गएको छ नि त, लोड सेडिङको सुरु भएको छ नि।
फेरि आयो बत्ती, अहिले आएको छ।
हो, यही हो तपाईँको चाहिँ नि गलत अभ्यास भनेको, यही हो व्यभिचार भनेको, यही हो तस्करीपना भनेको, यही हो माफियागिरी र माफिया तन्त्र भनेको। मेरो प्रश्न छ, कति पैसा हसुर्यौ महाराज तिमीले अब त महाराज भन्न पनि लाज लाग्यो, महाराज शब्दको बेइज्जत भयो। हे कुकुर गधा हो, तिमीले माफिया तन्त्रबाट, दलालहरूबाट, तस्करहरूबाट कति कमिसन खाएका छौ। जब जनताको सत्ता स्थापना हुन्छ नि, जब युवाहरू सत्तामा आउँछन् नि, तब तिमीहरूलाई छेर्ने गरी, तिमीहरूलाई ओकेल्ने गरी लात्ताले भकुन्ने दिन आउनेछ।
हिजोको दिनमा डाक्टर गोविन्द केसीले गरेको योगदान र नेपाली जनताका छोराछोरी नेपालीका लागि गोविन्द केसीले जुन मागहरू मागेका छन्, त्यो मागिरहँदाखेरि एउटा त्यो पाको उमेरको मान्छेलाई जुन किसिमको अस्पतालमा दुर्व्यवहार गरियो, हजुरमाथि पनि त्यो दुर्व्यवहार गरिएको थियो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले हेरेँ ट्रामा सेन्टरमा, आज सत्ताले नेपालको हरेक नागरिकमाथि दुर्व्यवहार गरिरहेको छ।
यो दादागिरी कहिलेसम्म चल्छ?
सत्ताले महिला प्रदर्शनकारीहरूमाथि दुर्व्यवहार गरिरहेको छ, सत्ताले युवाहरूमाथि प्रहार गरिरहेको छ। आज सत्तालाई कुलमान घिसिङ पाखे लाग्न थाले है, बालुवाटारका कुकुरहरूलाई आज कुलमान घिसिङ पाखे लाग्न थाले, बालुवाटारका कुकुरहरूलाई आज गोविन्द केसी पागल लाग्न थाले। यदि तिमीहरू गलत बाटोमा जान्छौ भने, तिमीहरू जनतामाथि शासन गर्छौ भने, जनतामाथि कुठाराघात गर्छौ भने हामी पागल बन्न पनि तयार छौँ, पाखे बन्न पनि तयार छौँ, तर तिमीहरूलाई छोड्दैनौँ। प्रधानमन्त्रीले चाहिँ चार चारवटा मृगौला शरीरमा राख्न हुने, प्रचण्डका जीवनसाथीहरू, प्रचण्डका परिवारका मान्छेहरूले चाहिँ विदेशमा गएर उपचार गर्न हुने, सम्भ्रान्त इलिट वर्गका राजनीतिकर्मीहरूले विदेशमा गएर उपचार गर्न हुने, गोविन्द केसीले कम्तीमा नेपालभित्र नेपाली नागरिकले उपचार गर्न पाउनु पर्यो हैन। विकट क्षेत्रमा राजधानीभन्दा बाहिर मोफसलका नागरिकहरूले पनि मेडिकल कलेजहरू खोलेर त्यहाँ पूर्वाधारहरू निर्माण गरेर त्यहाँ चाहिँ स्वास्थ्यका विषयहरू पढाइ हुने व्यवस्था मिलाउनु पर्यो भन्दाखेरि आफूले जीवनका तीन दशक लामो समय, करिब करिब 3 दशक हैन स्वास्थ्य योगदान दिएको क्षेत्रमा मेरो चाहिँ म त्यहाँ गएर अनसन बस्छु भन्दाखेरि उहाँले जान नपाउने, उहाँलाई चाहिँ एम्बुलेन्सबाट दुर्व्यवहार गर्ने, उहाँमाथि हातपात गर्ने चाहिँ प्रहरीले अस्ति छानबिन टोली निर्माण गरेको होइन। कसले दियो अधिकारलाई ससम्मान सम्मान गर्न आउँदैन,
एक हप्तामा रिजल्ट निस्कन्छु भन्नुभएको थियो उहाँहरूले।
सत्ता सम्मान गर्न आउँदैन। कसले दियो त्यो अधिकार आज गोविन्द केसीहरूमाथि हातपात गर्ने? आज कसले दियो कुलमान घिसिङका समर्थक र कुलमान घिसिङलाई पाखे भन्ने अधिकार? त्यो राइट, त्यो छुट जनता, लोकतन्त्रमा जनता मालिक हुन्छन्। हामीले जिताएर पठाएका प्रतिनिधिले अझ आज हामीलाई नै पागल र पाखे खातेको संज्ञा दिने, यो भन्न छुट छ, यो गर्न छुट छ? लोकतन्त्रको पाटो यो हो, लोकतन्त्रको सुन्दर पाटो यो हो, यही हो लोकतन्त्र। यही दिन देख्नका लागि, यही दिन ल्याउनका लागि, यस्तै अभिव्यक्तिहरू दिनका लागि हिजो जनयुद्ध भएको थियो, हिजो 62-63को जनआन्दोलन भएको थियो त। मेरो प्रश्न छ उहाँहरूलाई, मेरो नैतिक प्रश्नको उत्तर हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, तपाईँ हामी सबै युवाहरूको प्रश्न हो। यो प्रश्नको उत्तर सिंहदरबार र बालुवाटारले दिन आवश्यक छ।
जुन कुरा मैले यसैमा जोड्न चाहे, जसरी प्रहरीको दादागिरी चलिरहेको छ अहिले, भनौँ न एउटा वृद्ध, युवा, बच्चा, आइमाई मान्छे कसैलाई पनि देख्न सक्दैन, जसलाई पाए त्यसलाई बजारेको छ, कानुन विपरीत काम गरेको छ, मानव अधिकारको पनि हनन गरेको छ। जनताले अब यसको खण्डन कसरी गर्ने?
होइन, यो प्रहरी पनि भन्दिनँ म त सत्ताको दमन भन्छु। जब सत्ता च्युत हुने बाटोतर्फ जान्छ, जब जब शासकहरू पतन हुन थाल्छन्, जब जब शासकहरू जनताको नजरबाट गिर्न थाल्छन्, तब तब उनीहरू बल प्रयोग गर्छन्। यो बल प्रयोगलाई जनताले नकाम गरिदिनेछन्। यो बल प्रयोगका विरुद्धमा जनताहरू एकजुट हुनेछौँ। यो बल प्रयोगका विरुद्धमा हाम्रा मस्तिष्कहरू थाक्ने छैनन्, हाम्रा विचारहरू थाक्ने छैनन्, किनकि हामी गलत बाटोमा छैनौँ। हामीलाई कसैले पाखे भनेका छैनौँ, हामीले कसैलाई पागल र खाते भनेका छैनौँ, हामीले कसैमाथि बल प्रयोग गरेका छैनौँ। मात्र हामीले भनेका छौँ नेपाली जनतालाई उज्यालो दिने, नेपालको लोडसेडिङ अन्त्य गर्ने कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, जनताको स्वास्थ्यका बारेमा बोल्ने, जनताले औषधि पाउनुपर्छ भन्ने पक्षमा बोल्ने, गरिब जनताको छोराछोरीले पनि डाक्टर विषय पढ्न पाउनुपर्छ त्यो किसिमका पूर्वाधारहरू सरकारले निर्माण गरोस् भन्ने पक्षमा बोलेर आफ्नो जीवनलाई चाहिँ भित्रभित्रै खियाउने, आफूलाई चाहिँ कमजोर बनाएर पनि जन्त्र, देश र नागरिकलाई बलियो बनाउने गोविन्द केसीको पक्षमा हामी आवाज उठाइरहेका छौँ। हामी भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेका छौँ, हामी स्वरोजगारको पक्षमा आवाज उठाइरहेका छौँ, हामी अशिक्षाको विरुद्ध, अत्याचारको विरुद्ध, अन्यायको विरुद्धमा आवाज उठाइरहेका मान्छेहरूलाई जसरी सत्ताले आफ्नो चरित्र देखाएको छ, सत्ताले आफ्नो स्वरूप देखाएको छ, सत्ताले आफ्नो निरङ्कुशता, अहंकार देखाएको छ, आफ्नो चाहिँ एकात्मक चरित्र हिटलरिज्म, नाजिज्म देखाएको छ, त्यसको विरुद्धमा नेपालको हरेक नागरिक एक हुनेछन्। र केपी ओलीलाई र केपी ओलीको बालुवाटारको वफादार रेबिज लागेको बिरामी कुत्तालाई एक दिन बालुवाटारबाट लखेटेर त्यहाँ नेपाली नागरिक, नेपाली जनता, त्यहाँ कुलमान घिसिङ जस्ता, त्यहाँ गोविन्द केसी जस्ता मान्छेहरूलाई हामी बसाउनेछौँ।